सूर्यको रूप हुन् है। सूर्याना माता चाहिँ विश्वकर्मा आर्किटेक्ट भनौँ न, आर्किटेक्ट गडको आर्किटेक्ट इन्जिनियर होइन, विश्वकर्मा देवको छोरी हुनुहुँदो रहेछ। उहाँसँग विवाह भएर छ सूर्यदेवको। अनि विवाह भइसकेपछि कतियौँ समयपछि त्यो सूर्यानालाई मातालाई त्यो सूर्यको तेज त्यो धेरै असहन भएपछि उहाँ चाहिँ ध्यान समाधि केही समाधिमा जानुभएको रहेछन्। छाया आफ्नो रूपलाई आफ्नो उसलाई अलिकति छाया दिएर क्या सूर्यलाई त्यो आफू सहनै नसक्ने भएर आफू चाहिँ छायाको एउटा फर्म लिएर आफू चाहिँ ध्यान समाधि के समाधिमा जानुभयो होइन। आफू चाहिँ त्यो समाधिमा बस्नुभयो इनर्जी लिएर, सप्तरङ्गी त्यो सातवटा घोडा लिएर जानुभयो अरे, त्यही लाइट बनेर क्या, सूर्यको लाइट, त्यो नि लाइट जस्तो लाग्यो मलाई चाहिँ। सूर्यको सातवटा घोडा हुन्छ नि, सातवटा घोडा, अब दुईवटा घोडा चाहिँ देखिँदैन अरे, त्यो चाहिँ लाइट हो, लाइटको रङ कलरफुल लाइट भन्छ नि, सातवटाको सनको रेडिएसन रे, त्यो जस्तो लाग्यो मलाई चाहिँ। सूर्यको रेडिएसन लाइटै, यो अहिले आएको हामीमा लाइटै सूर्याना माता हो होइन। अनि त्यही हो, त्यो इनर्जी भयो। अनि त्यो छाया छोडेर, छायाको एउटा फर्म छोडेर जानुभयो सूर्यानाले। त्यो छायासँग सूर्यलाई थाहा भएन, त्यही पनि सूर्यानै भन्ठान्नुभयो। सँगै बस्दा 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 रिलेसनमा बस्दा बस्दा एउटा पुत्र भयो। त्यो पुत्र चाहिँ शनि भयो, छाया देवी भनौँ न, छाया देवी होइन, छाया देवीबाट चाहिँ शनि भयो। शनि भए उहाँ चाहिँ अलिकति डार्क भएको कारणले चाहिँ अलिकति इग्नोर गर्न खोज्नुभयो पहिला सूर्यले होइन। पछि त्यसको ब्यालेन्स, उसको त्यो ग्रोअप हुँदै गएपछि त यो ब्रह्माण्ड ब्रह्माले त केही न केही गर्न त बनाएको हो, शनिलाई त्यसै सूर्यको पुत्र भएन होइन, ब्यालेन्स, युनिभर्सल ब्यालेन्स गर्नको लागि चाहिँ उहाँले चाहिँ